प्रतीक्षा आचार्य तपाईले फ्रेममा देख्न सक्नुहुनेछ। यही युवती रहेको छ प्रतीक्षा आचार्य, जोसँग नेपाली ब्रो धेरै समयदेखि रिलेसनमा रहेको कुरा पनि हामीले यो तथ्य पनि भेटाएका छौँ। र धेरै पटक नेपाली ब्रोलाई यी युवतीले मलाई विवाह गरेन भने तँलाई रेप केस हालिदिन्छु भन्ने खालका धम्की र ब्ल्याकमेलिङ पनि दिइराखेको र आज जुन घटना घट्यो त्यसको एक हिस्सा चाहिँ यी युवती पनि हुन् भनेर यी युवतीको नाममा यति बेला पीडित पक्षले किटानी जाहेरी समेत दर्ता गरिसकेको छ। प्रतीक्षा आचार्य भने मोबाइल अफ गरेर फरार भएको छ। नेपाली ब्रोलाई चाहिँ यसरी नै मार्नुपर्छ, फाँसीको सजाय हुनुपर्छ भनेर आम नागरिकले सामाजिक सञ्जालमा यति बेला आवाज पनि उठाइराखेको छ। उहाँको आमाको त्यो भावविह्वल अवस्था हामीले हेर्न सकिरहेको पनि छैन। उहाँको श्रीमती एउटा नेपाली सेनामा कार्यरत र यो घटनाबाट हामीले सन्देश पनि सिक्न जरुरी छ। र एकजना व्यक्तिलाई खेलाडी भनेर चिनाउने तपाईँ हाम्रो पनि गल्ती हुनसक्छ हैन। एउटा सेलिब्रेटी बन्न रहर इच्छा हुने मान्छेलाई सेलिब्रेटी बनाइदिए, तर को मान्छेलाई चाहिँ सेलिब्रेटी बनाउनु पर्ने हो भन्ने खालको कुरा पनि आम पत्रकारहरूले सोच्नुपर्ने विषय पनि रहेको छ। यति तपाईँले देख्न सक्नुहुनेछ प्रतीक्षा आचार्य स्टाफ नर्स रहेको छ। उनी शङ्करापुर हस्पिटलमा स्टाफ नर्स गर्छिन् रे। हिजो भर्खरै मात्र नेपाली ब्रो र नेपाली ब्रोको श्रीमतीको सम्बन्ध विच्छेदको अन्तिम फैसला भएकै दिन नेपाली ब्रोले आफ्नो श्रीमतीमाथि धारिलो हतियार प्रयोग गरी हत्या गरिसकेपछि उनी आफै बालाजु प्रहरी वृत्तमा आत्मसमर्पण गर्न आएको जानकारी पनि हामीले प्राप्त गरेका छौँ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यति बेला सामाजिक सञ्जालमा चर्चित नेपाली ब्रोले आफ्नै श्रीमतीलाई धारिलो हतियार प्रयोग गरेर विभत्स रूपमा हत्या गरिसके पश्चात यति बेला सञ्जाल तातिएको छ। पीडित पक्ष न्यायको लागि आवाज पनि उठाइरहेको छ। र नेपाली ब्रोले श्रीमती हत्याकाण्डमा धेरै कुराहरू बाहिर आइराखेको छ। त्योसँगै एकजना युवतीको नाम चाहिँ यति बेला खुल्न आएको छ, प्रतीक्षा आचार्य। तपाईले फ्रेममा देख्न सक्नुहुनेछ। यही युवती रहेको छ प्रतीक्षा आचार्य, जोसँग नेपाली ब्रो धेरै समयदेखि रिलेसनमा रहेको कुरा पनि हामीले यो तथ्य पनि भेटाएका छौँ। र धेरै पटक नेपाली ब्रोलाई यी युवतीले मलाई विवाह गरेन भने तँलाई रेप केस हालिदिन्छु भन्ने खालका धम्की र ब्ल्याकमेलिङ पनि दिइराखेको र आज जुन घटना घट्यो त्यसको एक हिस्सा चाहिँ यी युवती पनि हुन् भनेर यी युवतीको नाममा यति बेला पीडित पक्षले किटानी जाहेरी समेत दर्ता गरिसकेको छ। तर यति बेला प्रतीक्षा आचार्य भने मोबाइल अफ गरेर फरार भएको छ र उनको विषयमा धेरै पटक नेपाली ब्रोको श्रीमतीले प्रहरीमा लगेर उनीहरू दुईबीच अब सम्बन्ध नरहने भनेर धेरै पटक समन्वय हुँदाखेरि पनि उनीहरू दुईजना बीच चाहिँ पटक पटक सम्बन्ध भइरहेको कुरा पनि बाहिर आइरहेको र हिजोको दिन चाहिँ उहाँहरूको नेपाली ब्रो र श्रीमतीको अन्तिम फैसला, सम्बन्ध विच्छेदको अन्तिम फैसलाकै दिन नेपाली ब्रोले यति क्रूरतापूर्वक आफ्नो श्रीमतीको हत्या गरेको छ कि तपाईँले त्यो सुन्दा र हेर्दा सोच्दा मात्रै पनि आङ जिरिङ्ग हुन्छ र त्यो लास हामीले हेर्न पनि सकेनौँ। र मैले टिचिङ अस्पताल पनि म पुगेको थिएँ। त्यो सब यति विभत्स थियो कि घाँटी छिन्नको लागि अलिकति मात्र बाँकी थियो भने एउटा हात पनि पुरै छिनेको अवस्थामा नै थियो। र अफिसबाट घर फर्किने क्रममा बाटो ढुकेर नेपाली ब्रोले आफ्नो श्रीमतीमाथि हतियार प्रयोग गरेको थियो र विभत्स हत्या गरेको थियो। यति बेला यो घटनाले समाजमा बेग्लै प्रकारको तरङ्ग मचाएको छ। दर्शकवृन्द, समाज यति क्रूरतर्फ गइराखेको छ र समाजमा यति ठुलो जघन्य अपराध घटेको छ। यो अपराधले समाजमा एउटा एक किसिमको डर र त्रास निम्ताएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ यो दृश्यहरू र यो घटना कसरी घट्न पुग्यो भन्ने खालको विषयमा प्रहरीले आफ्नो तर्फबाट अनुसन्धान गरेको छ र अनुसन्धानको क्रममा प्रतीक्षा आचार्य नाम गरेको युवतीको विशेष भूमिका रहेको भन्ने खालको कुरा पीडित पक्षबाट आएको र केही तथ्यहरू हामीले पनि भेटाएका छौँ। उनीहरू धेरै ठाउँमा घुम्न गएको र धेरै पटक श्रीमतीको नाम लिएर विवाद भएको पनि हामीले सुनिरहेका थियौँ र नेपाली ब्रो र उनको श्रीमती बीच लामो समयदेखिको विवाद थियो। त्यो विवादको मुख्य जड चाहिँ प्रतीक्षा आचार्य नाम गरेको युवती नै थिइन्। ती युवतीको कारणै उनीहरू बीच विवाद आएको र अन्तमा सम्बन्ध विच्छेदसम्म पुगेको र सम्बन्ध विच्छेद पनि नपुगेर नेपाली ब्रोले आफ्नो श्रीमतीको क्रूरतापूर्वक हत्या गरेको। यो घटना यति ठुलो बन्यो, यति बेला मान्छे सोच्न बाध्य भए, किनकि नेपाली ब्रो धेरै क्यामेरामा कैद थिए, धेरै क्यामेराहरूले उनलाई खिच्थे, उनी भाइरल हुन चाहन्थे।
उनी अनेक ठाउँमा जान्थे, अनेकलाई भेट्थे, सबैसँग भिडियो खिच्थे। म चाहिँ यो संसारको सबैभन्दा भाइरल मान्छे, सबैभन्दा ठुलो खेलाडी भनेर उनी विभिन्न युवतीहरूलाई प्रलोभनमा पार्थे। अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु भन्थे, झुटो आश्वासन दिन्थे हैन। यसरी नै आफ्नै दुनियाँमा रमाइरहेको नेपाली ब्रोले आज अन्तमा आएर आफ्नै श्रीमतीको हत्या गर्यो भनिसकेपछि यो सोच्नै नसक्ने विषय। र धेरैजनाले चाहिँ नेपाली ब्रोले यो सम्मको हत्या गर्न सक्छ भनेर पनि मान्छेले सोचिरहेको छ यो समयमा। र यो समाज कतातिर गइराखेको छ, अब कसको विश्वास गर्ने भन्नेतिर पनि गइराखेको छ। र यो कसरी भयो? श्रीमान श्रीमतीमा त माया हुन्छ, सम्मान हुन्छ, र यदि सम्बन्ध नै दुईजना खुसी छैन भने आफ्नो तरिकाले दुईजनाको खुसीको लागि छुट्टिन्छ। तर यो त यतिसम्म भयो कि अन्तमा आफ्नै श्रीमान जोसँग धेरै वर्ष बिताइन् उनले, आफ्नो दुईटा छोराको बाउ, आज तिनै आफ्नो श्रीमान र तिनै आफ्नो छोराको बाउबाट कुनै एउटा श्रीमती, कुनै एउटा छोरी, कुनै एउटा देशको नारी चाहिँ मर्नुपर्छ र मारिनुपर्छ भने यो जतिको दुःखद र जघन्य अपराध र घटना अरू कुनै पनि हुन सक्दैन। यति बेला आम नागरिकले सोच्न बाध्य भएको विषय पनि हो। यति बेला बालाजुमा राखिएको छ नेपाली ब्रोलाई भनिसके पछाडि नेपाली ब्रोको भाइलाई पनि पक्राउ गरिएको छ र धेरै व्यक्तिहरूको नाममा किटानी जाहेरी पनि दिएको अवस्था छ। कतिपय नेपाली ब्रो अब कता गयो, के गयो भन्ने खालको कुरा, र यो विषयमा त प्रहरीले आफ्नो तर्फबाट अनुसन्धान गर्ला। यदि नेपाली ब्रो आफैले चाहेर यो हत्या गरेको हो कि अथवा कोही कसैको योजनामा यो हत्या भएको हो कि भन्ने खालको विषय प्रहरीले अनुसन्धान पनि गरिरहेको छ। यति बेला पीडित पक्ष भने बालाजु प्रहरी अगाडि धरना बसिरहेको छ र नेपाली ब्रोलाई चाहिँ यसरी नै मार्नुपर्छ, फाँसीको सजाय हुनुपर्छ भनेर आम नागरिकले सामाजिक सञ्जालमा यति बेला आवाज पनि उठाइराखेको छ। उहाँको आमाको त्यो भावविह्वल अवस्था हामीले हेर्न सकिरहेको पनि छैन। उहाँको श्रीमती एउटा नेपाली सेनामा कार्यरत, एउटा जनताको सेवा गर्नको लागि लामो समयदेखि आबद्ध भइरहेको एकजना व्यक्ति हुनुहुन्थ्यो होइन। आज तिनै व्यक्ति पनि असुरक्षित हुनु पर्यो आफ्नै घरभित्र होइन। यो यति ठुलो यो आम सामान्य नागरिक, सामान्य नारीको अवस्था कस्तो रहला भन्ने पनि भयो। सुरक्षाको हिसाबले पनि एकदमै गाह्रो भयो अहिले होइन। अब कसको विश्वास गर्ने भन्ने पनि भयो। सामाजिक सञ्जालमा छाइरहने व्यक्ति जसले चाहिँ यतिसम्मको क्रूर अपराध गर्न सक्दैन भनेर मान्छेले सोचिरहेको व्यक्तिबाट यति ठुलो जघन्य अपराध भइराख्दाखेरि चाहिँ यो समाजमा अब कसरी चाहिँ सुरक्षा दिन्छ अब नेपाल सरकारले अथवा प्रहरी प्रशासनले भन्ने कुरा पनि यो सोच्न बाध्य र गम्भीर विषय पनि रहेको छ दर्शकवृन्द। यति बेला आम नागरिकले आफ्नो सुरक्षाको लागि आफ्नो घरभित्र भइरहेको विवादको कुराहरू, अब सम्बन्ध त अहिले कसैको पनि राम्रो छ जस्तो मलाई लाग्दैन। हरेक मान्छे, हरेक श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ उति राम्रो छैन। र हाम्रो सल्लाह सुझाव चाहिँ के चाहिँ दिन चाहन्छु भने यदि तपाईँ सम्बन्धमा हुनुहुन्छ, तपाईँहरू सुरुवातमै सम्बन्ध तपाईँको बिग्रिरहेको छ भने यो सम्बन्धलाई पटक पटक दोहोऱ्याएर नबस्नुहोस्, त्यो सम्बन्धलाई आजैबाट अन्त्य गरिदिनुहोस्, किनकि भोलिको दिनमा यस्तै प्रकारको जघन्य अपराध र घटना नघटोस् भनेर पनि भन्न चाहन्छु। यदि कोही कसैसँग खुसी छैन भने कोही कसैसँग मरिहत्ते गरेर पछि लागेर बसिराख्नुपर्ने औचित्य पनि छैन हैन। सम्बन्ध हो, बिग्रिन सक्छ, तर यो प्रकारको घटना घट्छ भने चाहिँ समाजमा कोही पनि श्रीमती र कुनै पनि छोरी मान्छे चाहिँ सुरक्षित चाहिँ छैन र नेपाल सरकारले सोच्नुपर्ने विषय। र अहिले नयाँ सरकार पनि रहेको छ, नयाँ सरकारले यो विषयलाई कसरी हेरिरहेको छ, सायद गम्भीर रूपमा हेरिरहेको छ जस्तो हामीलाई लागि पनि रहेको छ। र नेपाली ब्रोले हिजो बेलुकाको ठ्याक्कै 11:30 र 12 बजेको बिचमा आफ्नो श्रीमतीमाथि खुकुरी प्रहार गरिएको थियो भने खुकुरी प्रहार गरेर हत्या गरिसके पश्चात चाहिँ उनी आफै बालाजु प्रहरीमा आत्मसमर्पण गर्न आएको, मैले मेरो श्रीमतीको हत्या गरेँ भनेर चाहिँ गएको भन्ने खालको जानकारी पनि हामीले प्राप्त गरेका छौँ। र आफ्नो श्रीमती कति बेला अफिसबाट फर्किन्छ भनेर बिहानदेखि नै श्रीमती अफिसबाट फर्किने बाटोमा चाहिँ उनी बसिरहेको र बिहानदेखि नै उसको हावभावहरू, क्रियाकलापहरू चाहिँ एकदमै शङ्कास्पद देखिएको भनेर चाहिँ त्यहाँ वरिपरिका व्यक्तिहरूले पनि भनिराख्नु भएको थियो। आउने जाने बस्ने फेरि खाने फेरि हल्ला गर्ने फेरि कराउने त्यस्तो गरिरहेको अवस्थामा चाहिँ जब बेलुकाको टाइम उहाँको श्रीमती आफ्नो कामबाट फर्किँदाखेरि स्कुटरमा त्यो पनि लखेटी लखेटी चाहिँ उसले घाँटी रेटेको छ। यो घाँटी चाहिँ पुरै अलिकति मात्रै छिन्न बाँकी र त्यति मात्रै नभएर त्यो मरिसकेको मान्छे त्यो घाँटी रेटिसकेपछि भुइँमा लडेको, फेरि पनि उठेर फेरि पनि हातमा हानेको, फेरि पनि भुइँमा नै लडेको होइन, त्यो विभत्स के। अब त्यो हामीले त्यो कल्पना गर्न सक्दैनौँ। त्यो राति हामीले थाहा पाइसके पश्चात हामी निदाउन सकेनौँ। अहिलेसम्म पनि त्यो घटनाले हाम्रो मनसपटलमा घुमिरहेको छ। हामी सोच्न बाध्य भइरहेका छौँ।
हैन, यो कसरी भयो, यो कसरी यो सपना भइदिएन हुन्थ्यो भन्ने खालको सोचहरू हाम्रो मनमा र तपाईँको मनमा पनि लाग्न सक्छ दर्शकवृन्द। त्यही भएर तपाईँ हामी सबैजनाले यति बेला सोच्नुपर्ने विषय पनि रहेको छ। सम्बन्धमा हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरू पनि धेरै वर्ष, एउटा छोरा त उहाँको ठुलो नै भइसकेको छ, एउटा छोरा सानै छ उहाँको, होइन। र नेपाली ब्रोले आफ्नो छोरालाई असाध्यै माया गरेको टिकटकतिर पनि देखिरहेको हो, तर आफ्नो छोराछोरीलाई त्यति धेरै प्रेम गर्ने मान्छेले आफ्नो श्रीमती जसले आफ्नो छोरालाई जन्म दियो त्यो श्रीमतीको हत्या गर्न सक्ने सम्मको सोचमा पुग्नु भनेको यो सामान्य विषय चाहिँ होइन, यो धेरै विषयहरू हुनसक्छ। र ती युवतीको विषयमा एकदमै धेरै आइरहेको छ। यो युवती को हो भनेर हामीले तपाईँलाई चिनाइ पनि सकेका छौँ दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ। प्रतीक्षा आचार्य स्टाफ नर्स रहेको छ, उनी शङ्करापुर हस्पिटलमा स्टाफ नर्स गर्छिन् रे। उनको बुवा र उनको दाईसँग पनि धेरै पटक नेपाली ब्रोको अहिले स्वर्गीय हुनुभएका श्रीमती उहाँले ईश्वरी उहाँले चाहिँ धेरै पटक सम्झाएको र धेरै पटक कुरा गरेको, सम्झाइ बुझाइ गरेको र प्रहरी परिसरमा पुगेर पनि धेरै पटक समन्वय गरेर चाहिँ उनीहरू छुटेको अवस्थामा पनि उनीहरू छुट्न सकेनन्। अन्तमा यो खालको घटना चाहिँ घट्न पुगेको छ दर्शकवृन्द। र यो घटनाबाट हामीले सन्देश पनि सिक्न जरुरी छ। र एकजना व्यक्तिलाई खेलाडी भनेर चिनाउने तपाईँ हाम्रो पनि गल्ती हुनसक्छ, होइन। एउटा सेलिब्रेटी बन्न रहर इच्छा हुने मान्छेलाई सेलिब्रेटी बनाइदिए, तर को मान्छेलाई चाहिँ सेलिब्रेटी बनाउनु पर्ने हो भन्ने खालको कुरा पनि आम पत्रकारहरूले सोच्नुपर्ने विषय पनि रहेको छ। यति बेला चाहिँ उनी आफै पनि भाइरल हुन चाहने मान्छे, उनलाई क्यामेरा मात्र भए पुग्ने, यो संसारको सबैभन्दा ठुलो मान्छे मै हुँ भन्ने खालको कुरा गरेको र उसको घरमा पनि त्यही खालको कुरामा विवाद पनि चलिरहेको कुरा मैले धेरै पटक सुने। मैले योभन्दा 2 महिना अगाडि नेपाली ब्रोको अन्तर्वार्ता लिएको थिएँ परिवर्तन मिडियामा, उहाँ आउनु भएको थियो। मेरो श्रीमतीले मलाई यस्तो यस्तो गर्यो भनेर मलाई भन्नुभएको थियो। मैले त्यो अन्तर्वार्ता मेरो मनले हाल्न मानेन, किनकि यो मान्छे अलिक होसमा छैन कि क्या हो भने जस्तो पनि मलाई लागिरहेको थियो। र मैले दिदीसँग पनि कुरा गरेँ, उहाँको श्रीमतीसँग, मसँग त्यो अडियो पनि छ होइन। कुरा गर्दाखेरि चाहिँ मैले धेरै पटक मिल्न खोजेको हो बहिनी, तर म मिल्न सकिनँ। मैले धेरै पटक उसलाई अप्सन दिएको, धेरै पटक सुध्रिनको लागि मैले मौका दिएको, सुध्रिनु अब भयो, सक्यो, रमाइलो गर्नु पर्ने जति गर्नुभयो, अब भयो भनेर भन्दाखेरि पनि नसुध्रिएको अवस्थामा चाहिँ लास्ट डिसिजन चाहिँ मैले सम्बन्ध विच्छेद रोजेको हो र म अब बस्न सक्दिनँ भन्ने खालको कुरा उहाँको श्रीमतीको मुखबाट पनि मैले सुनेको थिएँ। मैले पनि धेरै पटक मिलाउन खोजेको थिएँ उहाँहरूलाई, यदि मिल्न सक्छ भने यत्रो वर्ष सँगै बस्नुभयो, अब के भयो त, एकअर्काले माफी मागेर मिल्नुहोस् भनेर धेरै पटक भने, तर पनि हाम्रो त्यो प्रयास पनि असफल नै भयो। त्यस पश्चात मैले नेपाली ब्रोको अनुहार पनि देखिनँ र उहाँको श्रीमतीसँग पनि खासै हाम्रो सामाजिक सञ्जालमा साथी चाहिँ थियो, तर त्यस्तो विधि कुराकानी चाहिँ हुँदैन थियो होइन। र अन्तमा आफ्नै श्रीमतीको हत्या गर्यो। यो जघन्य अपराध र अपराधीलाई हदैसम्मको कारबाही होस्। यदि यो नेपाल सरकारले चाहिँ संविधान संशोधन गरेर कानुन नयाँ बनाउनुहुन्छ भने चाहिँ हत्या गर्ने र क्रूर अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ, यो बलात्कार गर्ने, मान्छेको हत्यासम्म गर्ने व्यक्तिहरूलाई फाँसीको सजाय होस् र यो खालको सजायको व्यवस्था जबसम्म नेपाल कानुनले, नेपाल सरकारले ल्याउँदैन तबसम्म यस्ता खालको घटनाहरू चाहिँ बढिरहन्छ जस्तो लाग्छ। किनकि योभन्दा केही महिना अगाडि पनि जङ्गलमा लगेर एकजना युवतीलाई, नुवाकोटको एकजना युवतीलाई पनि यसरी नै विभत्स हत्या गरेको थियो प्रेम सम्बन्धकै कारणले होइन। यो पछिल्लो समय यो आपराधिक घटनाहरू यति धेरै बढिरहेको छ। झन् यो जेनजी आन्दोलनपछि त मान्छेमा डरै छैन, त्रासै छैन होइन। यो डर त्रास भन्ने कुरा हराइसक्यो। सरकारले के गर्न सक्छ? प्रहरी पनि कुट्ने हो, पत्रकार पनि कुट्ने हो होइन, मार्ने हो भन्ने खालको सोच मान्छेको दिमागमा आइसक्यो। र यो सोच कसरी आयो भनेर एकचोटि सरकारले त्यो भित्र गहिराइमा गएर बुझ्न जरुरी छ। बुझेर यसको समाधान के हो र कानुन अब कसरी बनाउने भन्ने खालको कुरामा पनि ध्यान आकर्षण गराउन चाहन्छु। र सँगै आम नागरिक जतिजना दर्शकहरू हुनुहुन्छ, जतिजना सम्बन्धमा हुनुहुन्छ, तपाईँहरूले पनि एकपटक विचार गर्नुहोला भन्न चाहन्छु।
दर्शकवृन्द, यति बेला हामी बालाजु प्रहरी वृत्तमा रहेका छौँ। तपाईँले यो बालाजु वृत्तका दृश्यहरू देख्न सक्नुहुनेछ। नेपाली ब्रो नामक व्यक्तिले, सामाजिक सञ्जालमा चर्चामा आइराख्ने व्यक्तिले आफ्नो श्रीमतीको क्रूरतापूर्वक विभत्स हत्या गरिसके पश्चात यति बेला पीडित पक्ष न्यायको लागि चौकी अगाडि धरना बसिराख्नु भएको छ। नेपाली ब्रोलाई पक्राउ गरिसकेको छ भने अन्य धेरै व्यक्तिहरूको नाममा किटानी जारी दर्ता भएको छ। ती व्यक्तिहरूलाई पनि पक्राउ गर्ने माग चाहिँ पीडित पक्षले राखिरहेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यो दृश्यहरू तपाईँले प्रहरी वृत्त बालाजुको रहेको छ। यहाँनिर पीडित पक्ष सहित प्रहरी पनि सँगसँगै रहेको छ। हिजो भर्खरै मात्र नेपाली ब्रो र नेपाली ब्रोको श्रीमतीको सम्बन्ध विच्छेदको अन्तिम फैसला भएकै दिन नेपाली ब्रोले आफ्नो श्रीमतीमाथि धारिलो हतियार प्रयोग गरी हत्या गरिसकेपछि उनी आफै बालाजु प्रहरी वृत्तमा आत्मसमर्पण गर्न आएको जानकारी पनि हामीले प्राप्त गरेका छौँ। यति बेला नेपाली ब्रोको भाइ पनि पक्राउ परेको छ र अन्य एक युवतीको नाम पनि बाहिर आइरहेको छ। दर्शकवृन्द, ती युवती को हो र उनले के के गरिन् भन्ने खालका जानकारीहरू हामी तपाईँलाई अर्को भिडियोमा देखाउनेछौँ। यति बेला समाजमा यति ठुलो क्रूरतापूर्वक गरेको यति ठुलो जघन्य अपराध घटेको छ। दर्शकवृन्द, समाजमा एउटा डर र त्रास पैदा भएको छ। आम मानिसमा चाहिँ एउटा समाजमा एउटा देखिरहने क्यामेराले कैद गरिरहने व्यक्तिले यति ठुलो अपराध गरेको छ, यति ठुलो घटना घटाएको छ, जसले आफ्नै श्रीमतीलाई हत्या गरेको छ, खुकुरी प्रहार गरेर हत्या गरेको छ, त्यो पनि विभत्स, एउटा हात नै छिनाएको अवस्थामा र घाँटी पनि छिन्न लागेको अवस्थामा चाहिँ यस्तो क्रूर अपराध गरेको छ नेपाली ब्रोले, जसको विरुद्धमा चाहिँ आम जनताले यति बेला घोर भत्सना पनि गरिरहेको छ। पीडित पक्षको पीडा त आफ्नो ठाउँमा छँदैछ। तपाईँले यो दृश्यहरू देख्न सक्नुहुनेछ। एकचोटि यता देखाइदिनुहोस् त, यता प्रहरीहरू यता बसिराख्नु भएको छ भने यता पीडित पक्षहरू रहेको छ। यो घटनाको विषयमा हामी तपाईँलाई फलोअप गरिराख्नेछौँ।